हेलो एन्ड नमस्ते, स्वागत छ स्मार्ट शिक्षा युट्युब च्यानलमा। आजको भिडियोमा हामीहरूले ल्यापटपमा कसरी पासवर्ड चेन्ज गर्ने भन्ने विषयमा सिक्नेछौँ। अब ढिला नगरी भिडियोतर्फ लागौँ। सबैभन्दा सुरुमा तपाईले आफ्नो कम्प्युटरमा गएर सर्च बटनमा गएर चेन्ज पासवर्ड लेख्नुहोला। चेन्ज पासवर्ड लेखेर सर्च गर्नुहोला। सर्च गर्नुभयो भने यहाँनिर चेन्ज your password भन्ने आउँछ र यसमा क्लिक गरिदिनु होला। क्लिक गर्नुभयो भने यहाँनिर यस्तो टाइपको इन्टरफेस खुल्छ र यहाँनिर तपाईलाई पासवर्ड भनेको देखाउँछ। पासवर्ड लेखेकोमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यहाँनिर तपाईको you're all setup भनेको छ अनि यहाँनिर चेन्ज लेखेर आएको छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि यस्तो टाइपको इन्टरफेस खुल्छ। यदि तपाईले पहिला नै कम्प्युटरमा पासवर्ड युज गर्नुभएको छ भने त्यो अहिलेको पासवर्डलाई यहाँनिर इन्टर गर भन्छ, नभए डाइरेक्टली नयाँ पासवर्ड इन्टर गर भनेर सोध्छ है त। सिम्पली करेन्ट पासवर्ड भनेको छ, यसमा मैले अहिलेको पासवर्ड हान्छु अनि त्यसपछि मैले नेक्स्टमा क्लिक गरिदिन्छु। यसमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईको चेन्ज your password भनेर यो आउँछ है। यदि तपाईले पासवर्ड कहिले युज गर्नु भएको छैन भने तपाईले पासवर्डमा क्लिक गर्ने बित्तिकै यस्तो टाइपको इन्टरफेस खुल्छ अनि यहाँनिर न्यू पासवर्ड छ, यसमा नयाँ पासवर्ड हालिदिनु होला। मैले नयाँ पासवर्ड हाने अनि यहाँनिर कन्फर्म पासवर्ड भनेको छ, यो माथि जे पासवर्ड हाल्नुहुन्छ नि त्यही पासवर्ड यहाँनिर हाल्नु होला है त। हालिसकेपछि तपाईले यहाँनिर हिन्ट दिन सक्नुभयो, मैले हिन्ट दिएँ है त यसरी। अनि त्यसपछि यहाँनिर नेक्स्ट भन्ने हुन्छ, यसमा नेक्स्टमा क्लिक गरिदिनु होला। Your password hint can not contain your password भनेको छ। ओके, मैले जे पासवर्ड राखेको थिएँ त्यही नै हिन्ट राखिदिएको हुनाले यो चाहिँ लिँदैन भनिरहेछ, मैले अर्को हिन्ट राखिदिन्छु है त। अनि त्यसपछि नेक्स्टमा क्लिक गरिदिन्छु अनि त्यसपछि फिनिसमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि तपाईको ल्यापटपमा पासवर्ड सेटअप भइसकेको हुन्छ। अब सिम्पली यसलाई मैले काटिदिन्छु। अब मैले यो कम्प्युटरलाई सटडाउन गरेर अनि पासवर्ड इन्टर गरेर देखाउँछु है।
अब म आफ्नो ल्यापटपलाई ओपन गर्छु। पासवर्ड सेटअप भएको छ कि छैन भनेर चेक गर्नको लागि अहिले मेरो ल्यापटप ओपन भइराखेको छ, एकछिन वेट गर्नु होला। ओपन भइसकेपछि मैले यहाँनिर पासवर्ड इन्टर गरेर चेक गर्छु है, पासवर्ड सेटअप भयो कि नै भनेर। यहाँनिर हेर्न सक्नुहुन्छ अहिले मेरो ल्यापटप ओपन भइसकेको छ। मैले इन्टर गर्छु र यहाँनिर पासवर्ड इन्टर गर्न भनिराखेको छ। अघि मैले सेटअप गरेको पासवर्ड यहाँ हान्छु र इन्टर गरेर पासवर्ड खोल्छु है त। यहाँ लोड गरेर राखेको छ। हेर्न सक्नुहुन्छ मेरो ल्यापटपमा पासवर्ड सेटअप भइसकेको छ र मैले त्यो पासवर्ड इन्टर गरेर आफ्नो ल्यापटपलाई ओपन पनि गरिसकेको छु। आजको भिडियोमा यति नै। सबैजनाले यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला।